जय शम्भो, हर हर महादेव। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ, श्रद्धालुहरूलाई चाहिँ अहिले मैले साली नदीको श्री स्वस्थानी जगदीश्वरी माताको चाहिँ माधव नारायणको मेलामा ल्याएर आएको छु। हजुरहरूले पनि दर्शन गरिदिनु होला। अहिले हामी यसरी हेर्दैछौँ। एकदमै यहाँ हजुरहरूले श्री स्वस्थानी माताको चाहिँ मन्दिर हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ दर्शकबिनहरूको भक्तहरूको चाहिँ भिड रहेको छ। यहाँ चाहिँ हाम्रो मनोकामना माता पनि आउनु भएको छ दर्शन गर्नलाई। एकदमै धार्मिक पवित्र स्थल साली नदीमा यति बेला हजुरहरूलाई मैले दर्शन गराउँदैछु। हजुरहरूले यहाँ माधव नारायण भगवानको पनि दर्शन गर्नुहोला। जय शम्भो, हर हर महादेव। यहाँ हजुरहरूले भक्तजनहरूको दर्शन पनि गर्न सक्नुहुनेछ। श्री स्वस्थानी जगदीश्वरी माताको चाहिँ अहिले यहाँ हजुरहरूलाई साली नदीको दर्शन गराउँदैछु। पवित्र स्थल, एकदमै यो तीर्थ सङ्गम। हजुरहरूले श्री माधव नारायणको मूल मन्दिर स्वरूप। यति बेला हाम्रो माता मनोकामना आमा पनि हुनुहुन्छ यहाँ साली नदी दर्शन गर्न आउनु भएको छ।
जय शिव शङ्कर गुरु पशुपतिनाथ, जय मनोकामना।
एकदमै धार्मिक पवित्र स्थल।
आदरणीय श्रद्धालु भक्तजनहरू, अबको केही समयमा हाम्रो निजी पूजा सकिँदैछ। यदि तपाईँहरूमध्ये कसैको श्री माधवनाथ भगवानको दर्शन पूजा गर्न बाँकी छ भने आफूसँग भएको जुत्ता चप्पल पार्किङभित्र व्यवस्थित ठाउँमा धकेलेर लाइनमा बस्नु र यस मेला व्यवस्थापनबाट पनि अनुरोध गर्दछौँ।
कहाँनिर छ? कहाँ हो त्यो? जाने?
माधव नारायणको के होइन, त्यो छाता हालेको ठाउँ,
छाता ठाउँमा मान्छे होइन,
त्यो छाता हालेको त्यो मन्दिर, माधव नारायण मन्दिर।
त्यो मान्छेले छाता हालेको ठाउँ हो।
हजुर,
त्यस्तो छाता आएको।
श्रद्धापूर्वक चाहिँ हजुरहरूले दर्शन गरिदिनुहोस् श्री स्वस्थानी जगदीश्वरीको। यति बेला चाहिँ हाम्रो मा चाहिँ माता मनोकामना देवी साली नदी मेलाको धार्मिक स्थल।
दर्शन गर्न आउनुभएको छ। बुनु पनि जाऊ घुमेर। जय शम्भु।
हजुरहरू सबैसँग सहयोगको
अनि यो जल विनायकको पनि दर्शन गर्नुहोला।
कसैको ज्यान बाँच्न सक्छ। त्यसैले हजुरहरू सबैजनासँग सहयोगको अपिल गर्दछु। नबिर्सनु, सेवा नै धर्म हो। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, ललितपुर जिल्ला वडा नम्बर 9 भरतपुर बागलुङमा बसोबास गर्दै
उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार बचाइदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको नागरिकहरूले
एकछिन हेर्ने हो त। एकदमै मनोरम दृश्य र धार्मिक स्थलले परिपूर्ण पवित्र स्थल चाहिँ एकदमै रमाइलो रहेको छ।
दोमन नगर्नु मेरो दिदी, आउनुहोस् न, मन नपरे नलानुहोस्, थोरै चाख्नुहोस्। ल हेर्नु फेरि कता हेर्नु, म आश गर्ने तपाईँ
माता चन्द्रावती आमाको दर्शन गर्नुहोला।
दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी लानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी छुट। आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी ठकुरी खुवाउनु।
चल्न यता दर्शन गर्ने।
दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै
यो माता गोमा बसेको चाहिँ कुटी पनि हजुरहरूले दर्शन गर्नुहोला।
दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्।
एकदमै पवित्र स्थल यो, मनोरम दृश्यले भरिपूर्ण। ओ हर हर महादेव।
दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
अहिले यति बेला चाहिँ हाम्रो छोरोले
उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको माडी घर भई हाल काठमाडौँमा मजदुरी गर्ने क्रममा किसनको करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
जानु ल ल त्यो छान्दै गर्नु।
उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू।
यहाँ आज चाहिँ मनोकामना माता पनि यो माधव नारायणको मेलामा आउनुभएको छ। एकदमै नागराज नारायणीको सम्पूर्ण भक्तजनहरूलाई यो धार्मिक पवित्र स्थल साली नदी माधव नारायण मन्दिरबाट चाहिँ सबैलाई दर्शन गराउँदैछु प्रत्यक्ष रूपमा। यहाँ मनोकामना माता सवार पनि देवी पनि पूजा सकिसकाउनु भएको छ, उहाँले पूजा सकाउनु भइसकेको छ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमन छ र अहिले यहाँ हजुरहरूलाई श्री स्वस्थानी जगदेश्वरी माताको दर्शन गराउँदैछु। एकदमै माघ महिनामा चाहिँ
कोही पनि रहेनछ मान्छे। ठुलो प्रसाद ल्याउँ भनेर मान्छे छैन।
एकदमै शक्तिशाली श्री स्वस्थानी जगदेश्वरी माताको दर्शन गर्नुहोला। एकदमै